सभामुख महोदय,
प्रश्नकर्ता मान्य सदस्यले 1 मिनटमा प्रश्न गरिसक्नुहोला।
हस्, आवागमन खुल्ला गर्नु आवश्यक छ, तर टिप्पर आतङ्क यथावत छ। मान्य गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन, दिनको 500-700 टिप्पर राष्ट्रिय गौरवको आयोजनाको नाउँमा स्वीकृति लिएर चलाइरहेको छ। यसले सार्वजनिक आवागमनलाई अवरोध पारेको छ। काठमाडौँ जस्तो घना बस्तीमा ठुल्ठुलो टिप्पर सञ्चालन गर्ने नै होइन र त्यसको ठाउँमा सानो सानो गाडी सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने हो र टिप्परकै कारण धेरै मान्छेको ज्यान गइसकेको छ, दुर्घटना धेरै भएको छ। यतातिर गृह मन्त्रालयको ध्यान जानु आवश्यक छ। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल।
सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले सडक विस्तारदेखि लिएर अरू संस्थाको पनि आन्दोलन सँगै थियो भनेर नेवा आन्दोलन जो रीतिथिति संस्कार धर्मको बचावटको लागि र गुठियारको अधिकारको लागि जुन शान्तिपूर्ण प्रदर्शन भइराखेको थियो, त्यो नेवा आन्दोलनलाई अरू सङ्घ संस्थासँग जोडेर यो आन्दोलन भइराखेको भनेर अहिले पनि त्यो नेवा आन्दोलनका विषयवस्तुलाई, त्यो महत्त्वलाई कमजोर गराउने किसिमबाट जुन किसिमबाट जवाब दिनुभयो, त्यो जवाबबाट प्रमुख प्रतिपक्षी दल सन्तुष्ट छैन। त्यही भएर यो गुठियारहरूकै शान्तिपूर्ण आन्दोलन हो, आफ्नो अधिकारको लागि, संस्कृति बचाउनको लागि यो आन्दोलन भएको र त्यो प्रदर्शनकामा जुन किसिमको घटना घट्यो त्यसबाट राज्यले खेद व्यक्त गर्नुपर्दछ, आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्दछ र त्यो अपेक्षा हामीले माननीय गृहमन्त्रीज्यूबाट हामी सम्मानीय सभामुख मार्फत हामीले त्यो चाहेका छौँ। धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, सरकारले माइतीघर मण्डलामा नेवा समुदायले गुठी सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, धर्म संस्कृति र आस्थाको धरोहरमाथि आक्रमण गर्न पाइँदैन भनेर गरेको प्रदर्शनमाथि सरकारले निर्मम तरिकाले लाठी चार्ज मात्र गरेन, अश्रु ग्यास मात्र प्रहार गरेन, लात्ता लात्ताले मात्र कुटेन, सम्पूर्ण नेपाली समाजको आस्था र विश्वास र धर्म र संस्कृतिमाथि प्रहार गर्यो। के राज्य नागरिकको शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्न पाउने, विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै अधिनायकवाद र निरङ्कुश शैलीमा जान खोजेको हो? यसको जवाब गृहमन्त्रीले दिनैपर्छ। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्मानीय सभामुख महोदय मार्फत मेरो गृहमन्त्रीजीसँग एउटा प्रश्न छ। त्यो विरोधको कार्यक्रम हुँदाखेरि मलाई लाग्छ पूर्व सूचना या पूर्व जानकारी भइसकेको हुन्छ। त्यो अवस्थामा वैकल्पिक बाटोको लागि चाहिने प्रहरी प्रशासनले डाइभर्सनहरू या वैकल्पिक बाटोको चाहिने खोजी गर्नुपर्ने, त्यो बाटो तय नगरेर जसरी आन्दोलनकारीहरूमाथि प्रहार गरे, जुन किसिमले त्यहाँ लाठीचार्जहरू या जुन बल प्रयोग गरियो त्यो एकदम त्यसको जति भर्त्सना गरौँ त्यो कम छ।
राजेन्द्र कुमार।
र जुन किसिमले यो हाम्रो संस्कार संस्कृतिमाथि यो सरकारले प्रहार गरिरहेछ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु र मन्त्रीजीसँग म जवाब चाहन्छु, वैकल्पिक बाटो हुँदाहुँदै किन यातायातलाई त्यो बाटोबाट लगियो जसले गर्दाखेरि त्यो भिडन्तको अवस्था आयो, त्यसको जवाब चाहियो।
मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत मैले केही विचारहरू राख्ने अनुमति मागेको छु। मैले हिजै यसबारे बोल्नका लागि सभामुखज्यूसँग समय मागेको थिएँ, समय उपलब्ध हुन सकेन। हिजोको जुन घटना यहाँ भयो त्यो वास्तवमा माइतीघर मण्डलामा जुन जनप्रदर्शन भएको छ त्यो जनप्रदर्शन हुनुका कारणहरू छन् र त्यो कारण भनेको के हो भने संविधान, जुन संविधानलाई हामीले चाहिँ यथास्थितिवादी प्रतिगमन उन्मुख पनि भन्यौँ, आन्दोलन पनि गऱ्यौँ, त्यही संविधानमा भएको धाराहरू समेत उल्लङ्घन गरेर अहिले चाहिँ यो गुठी विधेयक आयो। पशुपति विकास कोष, लुम्बिनी विकास कोष जस्ता चाहिँ सांस्कृतिक कुराहरू चाहिँ संस्कृति मन्त्रालयबाट आउनुपर्ने हो। गुठी पनि एउटा चाहिँ सांस्कृतिक परम्परा हो, तर त्यसलाई चाहिँ भूमि व्यवस्थासँग जोडेर आयो। हो, कमैयाका समस्या होलान्, भूमिहीनका होलान् वा सुकुम्बासीका होलान्, तिनीहरूका लागि जग्गा उपलब्ध गराउनुहोस्, त्यो आफ्नो ठाउँमा होला। तर गुठी भनेको त सांस्कृतिक परम्परासँग जोडिएको, सभ्यतासँग, हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको कुरा हो। त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ अर्को मन्त्रालयबाट ल्याएर अनि सम्पूर्ण
मान्य सदस्य, समय सिद्धियो। मान्य सदस्यले प्रश्न गर्न मात्रै समय दिइएको थियो। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य देवप्रसाद तिमिल्सिना। मान्य सदस्य प्रश्न मात्रै हो, बस्नुहोस्। मैले देवप्रसाद बस्नु, मान्य सदस्य बस्नुहोस्।
सम्मानीय सभामुखज्यू, सत्तापक्षकै मान्यजी खडा हुनुहुन्छ,
मान्य सदस्यलाई प्रश्न मात्रै गर्न अहिले स्पष्ट गर्नु। मान्य देवप्रसाद, मान्य सदस्य बस्नुहोस्। अहिले देवप्रसाद तिमिल्सिना, मैले समय दिइसकेन। मान्य सदस्य प्रश्न मात्रै गर्न सक्नुहुन्छ, अहिले प्रश्न गरिदिनुहोस्, प्रश्न दिनु गर्नुहोस्। ल,
प्रश्नै गर्न पाएको छैन।
प्रश्न गर्नु, प्रश्न मात्रै।
ल, मैले अहिले प्रश्न मात्रै गरेँ, यस विषयमा मेरो चाहिँ विचार राख्ने नै छु।
एकछिन है मान्य सदस्य।
त्यो ठाउँमा 5 मिनट मात्रै बाँकी थियो, 1 घन्टाको धरना हो। 5 मिनट बाँकी हुँदाखेरि अब जुलुस निस्केर त्यहाँ समापन गर्ने भनेर निस्केको हो र त्यस्तो बेलामा चाहिँ निर्मम ढङ्गले टाउकोमा प्रहार भयो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि खुट्टामा मात्रै हुन्छ, त्यो माथि चाहिँ त्यसरी घाउ लाग्ने गरी सबै उ गर्न पाइँदैन। फहरा प्रयोग भयो। 70 वर्षभन्दा नागेको ज्येष्ठ नागरिक डाक्टर महेशमान श्रेष्ठ, कृष्णगोपाल भायो, विकास महर्जन, त्यसरी नै अनिस वैद्य लगायतकोलाई चाहिँ गिरफ्तार गरियो। त्यसरी नै कोथुनैका सचिव सञ्जीव बज्राचार्य, त्यसरी कृष्ण मानन्धर र महेश कारजनजी लगायतलाई चाहिँ घाइते बनाइयो। त्यसबाहेक पनि थुप्रै थुप्रै व्यक्तिहरूलाई घाइते हुने गरी त्यहाँ कुटपिट गरियो। कार्यक्रम सकिनका लागि चाहिँ जुलुस निस्कन लागेको बेला भएको यो जुन घटना हो, यसमा राज्यको तर्फबाट आतङ्क मचाइएको छ।
मान्य सदस्य प्रश्नमा सीमित रहनुहोस्।
त्यसकारण म भन्न चाहन्छु, यो अरिङ्गालको गोलोमाथि ढङ्गा हान्ने प्रहार भयो।
मान्य समयको समय सिद्धियो। मान्य सदस्य देवप्रसाद तिमिल्सिना होइन सर,
हामीलाई नि चाहियो नि।
देवप्रसाद, मान्य देवप्रसाद तिमिल्सिना, ल बोल्नु।
हुँदैन हुँदैन,
मान्य
सबैलाई
देवप्रसाद तिमिल्सिना
बराबर समय दिनु पर्यो सभामुख महोदय,
बस्नु बस्नु। मान्य सदस्यले बोल्न दिनुहोस्। देवप्रसाद तिमिल्सिना, मान्य देवप्रसाद तिमिल्सिनालाई समय दिएछु। अब देवेन्द्रजी, मान्य देवेन्द्र प्रसादजी बस्नुहोस्। मान्य देवप्रसाद तिमिल्सिनालाई समय दिएको छु, बोल्नुहोस्। मान्य देवप्रसाद तिमिल्सिना बोल्नुहोस्। मान्य देवप्रसाद तिमिल्सिना समय बोल्नुहोस्। मान्य सर बोल्नुहोस्। होइन, देवप्रसाद तिमिल्सिना।
चाहियो।
मान्य सदस्य बस्नुहोस् अहिले। मान्य सदस्य देवप्रसाद तिमिल्सिना, मान्य देवेन्द्रजी अहिले बसिदिनुहोस्। देवप्रसादलाई बोल्न समय दिनुहोस्। मान्य देवप्रसाद समय दिनुहोस् अहिले। मान्य देवप्रसाद तिमिल्सिना बोल्नुहोस्, समय सुरु हुन्छ नत्र फेरि। ध्यान आकर्षण भयो। मान्य सदस्य बस्नुहोस्।
सम्मानीय सभामुख महोदय, सत्ता पक्षले 7 मिनट बोल्ने, हामी 1 मिनट मात्रै समय पाउने सभामुखज्यू, सम्मानीय सभामुखज्यू, कुन नियमावलीमा चाहिँ सत्ता पक्षले 5-7 मिनट बोल्ने र हामीले 1 मिनट छ, त्यसको जानकारी पाऊँ। सम्मानीय सभामुख महोदय, अब नागरिकले आफ्नो हक अधिकारको लागि जुलुस निकाल्न पनि नपाउने, 58 सालको राजा ज्ञानेन्द्रको शाहीकाल जस्तै कोही निक्लिनै नपाउने अवस्था कहिलेसम्म गर्ने यो सरकारले? सम्मानीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु, जुलुस निकाल्न आफ्नो स्वतन्त्र माग माग्न नपाउने कुन लोकतन्त्र हो यो देशमा? कहिले यो लोकतन्त्र, यस्तो लोकतन्त्र अहिलेसम्म आएको छ? कुन लोकतन्त्र उहाँहरूले अधिनायकवादी शैलीमा जनतालाई हिँड्न दिने, आफ्नो हक अधिकारलाई चाहिँ प्रयोग गर्न नदिने अवस्थामा कुटेर अहिले मिडियाको माध्यम छ, तुरुन्त फेसबुकमा आउँछ, त्यो पनि गृहमन्त्रीज्यूले झुट कुरा सदनमा गर्नुहुन्छ। यही हो, मान्छेलाई लातका लात कुटेर मार्ने अवस्था पुगेको छ, केही भएको छैन, सामान्य भन्नुहुन्छ। तपाईँहरूले हेर्नुभएको छैन सम्मानीय सभामुख महोदय, सत्ता पक्षका सांसदज्यूहरूले हेर्नुभएको छैन, सभामुखज्यूले हेर्नुभएको छैन, त्यस्तो कुराहरू पनि आइराखेको छ। सत्य कुरा मात्रै सदनमा बोल्नु पर्यो। गृहमन्त्रीज्यूले सरासर पटक पटक झुटको मात्रै कुरा गर्नुहुन्छ, सत्य बोल्नु पर्यो, सत्य जवाब दिन आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता डिसी चौधरी। अरू पनि छ, यति हो।
सम्मान्य सभामुखज्यू, भर्खरै गृहमन्त्रीज्यूले मण्डलामा भएको घटनाबारे प्रस्तुत पार्नुभयो र यो घटनाले आम नेपाली जनताको मन दुखेको छ।
कति छ?
र परम्परागत चलिआएको संस्कार र संस्कृतिलाई मेटाउने खेल भइरहेको छ। यसमा तटस्थ छानबिन समिति तुरुन्त गठन होस्, सरकारबाट प्रभावित हुने खालको समिति गठन नहोस् र यो समिति कहिले र कहिले गठन हुन्छ यसको जानकारी गृहमन्त्रीज्यूले तुरुन्त यो सदनलाई दिनुपर्दछ भन्न चाहन्छु। हवस् त, धन्यवाद।
सम्मान्य सभामुख महोदय, मान्यजीहरूले केही जिज्ञासाहरू राख्नुभएको छ। म सम्मान्य सभामुखको अनुमतिले ती जिज्ञासाहरूलाई स्पष्ट गर्ने म प्रयत्न गर्नेछु। यो घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने यहाँ कुरा उठेको छ। मैले सुरुमा नै त्यो कुराहरू राखिसकेको छु। निश्चय पनि त्यो घटनाबारे सरकारले नैतिक जिम्मेवारी लिन्छ र त्यहाँ जे कमी कमजोरी भएका छन् त्यो सरकारको तर्फबाट वा प्रदर्शनकारीहरूको तर्फबाट त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने पक्षमा सरकार पनि छ र त्यो छानबिन भइरहेको छ भन्ने पनि मैले स्पष्ट गरिसकेको छु। र अब शान्तिपूर्ण प्रदर्शनहरू, जुलुसहरू गर्न नपाउने हो कि सरकार कतै फेरि अधिनायकवादतिर गइरहेको हो कि भन्ने जो जिज्ञासा र प्रश्न उठेको छ, तथ्यहरूले त्यो कुरालाई साबित गर्दैन चाहिँ। बरु चाहिँ राज्यले जनताको चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई निर्बाध रूपमा चाहिँ संरक्षण गरेको छ, सुरक्षा दिएको भन्ने नै छ। जो दिनदिनै चाहिँ जो जुलुसहरू भइरहेका छन्, विरोध प्रदर्शनहरू ठाउँ ठाउँमा भइरहेका छन्, यही विधेयक सम्बन्धमा पनि आज पनि भइरहेकै छ। भन्दाखेरि त्यहाँ कहीँ पनि त्यसलाई दमन गर्ने, रोक्ने र अधिनायकवाद लागू गर्ने भन्ने कुराहरू तथ्यले चाहिँ साबित गर्दैन। त्यसकारणले राज्य लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छ। म फेरि पनि त्यो कुरालाई दोहोऱ्याउन चाहन्छु। र यहाँ अलिकता दमन भयो त्यहाँ भन्ने जुन कुरा आयो, त्यो नियमभन्दा पनि विपरीत गयो, टाउको मुनि हान्नुपर्नेमा अब टाउकोमै यहाँ प्रहारहरू भयो भन्ने जुन कुराहरू हो, यहाँ राज्यले अलि बढी बल प्रयोग गर्यो भन्ने जो कुराहरू हो, निश्चय पनि त्यहाँ सामान्य बल प्रयोग भएको हो, फोराहरू प्रयोग भएका छन् त्यहाँ भन्ने कुरा मैले भनिसकेको छु। र प्रदर्शनकारीहरूबाट पनि बल प्रयोगहरू भएको छ र प्रहरीहरू घाइते भएका छन् र शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ, तर प्रहरीलाई, सुरक्षाकर्मीहरूलाई चाहिँ ढुङ्गा हान्ने, इँटा हान्ने र उनीहरूको मुखलाई क्षतविक्षत गर्ने भन्ने त्यो अधिकारलाई चाहिँ हामी चाहिँ लोकतान्त्रिक अधिकार भन्ने त भन्दैनौँ चाहिँ। त्यस कारणले त्यो घटनाहरू पनि भएका छन्। त्यस कारण यी विषयहरूमा चाहिँ पनि आवश्यक छानबिन होस्। यहाँ जो कुराहरू आए, कैयन प्रहरीहरूले त्यहाँ अभद्र चाहिँ रूपमा बल प्रयोग गरे, व्यवहार गरे भन्ने कुराहरू पनि आएको छ। त्यसको निश्चय पनि चाहिँ राज्यले चाहिँ आवश्यक छानबिन गर्नेछ र दोषीहरूमाथि आवश्यक कारवाही पनि गर्नेछ। र यहाँ यो टिप्पर पनि आयो, अब यो घटनासित अलि नजोडेर अलि आए। यो टिप्पर जो आतङ्क छ, टिप्परले धेरैको ज्यान पनि लिइसकेको छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने र जनताको सुरक्षा गर्ने सन्दर्भमा चाहिँ टिप्परहरूलाई चाहिँ हामीले केही निश्चित समयसम्म चल्ने चाहिँ हामीले बनाइएको छ। केहीले चाहिँ राति एउटा टाइमभित्र चाहिँ, तर विकास निर्माणको काम पनि अवरुद्ध नहोस् भन्नको निम्ति सीमित मात्रामा चाहिँ टिप्परहरूलाई चाहिँ चल्ने त्यहाँ अनुमति पनि दिएको छ। त्यही पनि यो विषयमा अब माननीयज्यूहरूले ध्यान आकर्षित गराउनु भएकोमा यसलाई अझ कसरी चाहिँ सुरक्षित गर्ने चाहिँ जनताको भन्ने बारेमा चाहिँ यो टिप्पर सम्बन्धी विषयमा चाहिँ हामी फेरि यसलाई अलिकति पुनर्मूल्याङ्कन गर्नेछौँ। र यिनै विषयहरू यहाँ मूलतः उठे। मलाई लाग्छ मैले सामान्य रूपमा पहिले नै यसबारेमा स्पष्ट गरिसकेको छु र फेरि पनि म जनताहरूको शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउने चाहिँ अधिकारको रक्षा राज्यले गर्छ, त्यसमा हामी प्रतिबद्ध नै छौँ। र कहीँ कमी कमजोरीहरू राज्यको तर्फबाट भएको छ भने त्यसलाई हामी सच्याउन पनि हामी प्रतिबद्ध छौँ, सङ्कल्पबद्ध छौँ भन्ने भन्दै म बिदा हुन्छु। धन्यवाद।